हुन्छु नि त।
पूर्णमा माया। आज भनेको कृष्ण जन्माष्टमी।
उलो है पुतली।
मेरो साडी हेर्नु न साथी, पेट त नदे। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again.
हेलो bye
This is me Manika Gautam Pokharel.
channel again. अनि म चाहिँ सुरक्षा पोखरेल।
अनि के छ मेरो साथीहरू, अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू आराम कुशल एन्ड सन्चै हुन्छ भन्ने आशाको साथ आजको भिडियो के साथ गरिरहेको छु। आज चाहिँ के हो साथीहरू भन्दा, आज के हो? आज भनेको कृष्ण जन्माष्टमी।
आज चाहिँ म कुन लुगा छु भने देखाउँछु है कुन कुन लुगा छ। यो लुगा अनि यो लुगा सल
अनि साथीहरू आज चाहिँ भनेको हामीले कृष्ण जन्माष्टमी हो नि त।
सल चाहिँ कहाँ छ?
अनि सुरक्षाले चाहिँ हिजै स्कुलमै कृष्ण भइसकेको थियो, टिकटकहरू हालिरहेको थिएँ मैले। अनि आज चाहिँ नबनाउँ न भनेको मलाई कति झ्याउ लागेको छ। उसलाई कृष्ण राधा बन्नै पर्ने बन्नै पर्ने। अनि अब हिजै टिकटक पनि बनाइसकेको छ, कुन गीत त टिकटक बनाउनु होइन।
सल
अनि नगरौँ भनेको उसलाई भएन। अनि हिजै लगाएको नि त यो कुर्ता सुरुवाल, अनि आज पनि यही लाएर फेरि राधा हुनुपर्ने अरे। म त वाक्क दिक्क ट्याक्क भ्याक्क ट्याक्क भइसकेँ।
सल चाहिँ सल सल सल।
सल हराएछ उहाँ चाहिँ। अनि
अनि साथीहरू, अनि यो सल पनि लाउने हो साथीहरू है।
सुरक्षा घटेर नि पहिलेका लुगा सबै हुन्छ। अनि पहिले यो लुगा त नि त्यो सिलाउँदाखेरि यसलाई सानो थियो क्या, मोटी थियो नि त। अहिले त उसलाई ठिक्क पो हुँदो रहेछ भाइ। म छक्क परेँ। अनि यो फरक, यो चाहिँ सम्यक दादाको व्रतबन्धमा सिलाएको थियो, अनि लगाइराखेकै थिइनँ। अनि हिजो लगाएँ, अनि फेरि आज पनि यही लाउनु भन्छ। आज नहुँ भनेको क्या, आज मलाई दिक्क लागेको छ, मलाई मस्त सुत्न मन लागेको छ। अनि तपाईँहरू को को राधा हुनुभयो साथीहरू? राधा पियारी खै त कृष्ण मधुबनैमा, राधा पियारी खै मधुबन खोज मनैमा।
खै त आमा खोज मानुस तिर, खोज मानुस थिमा। नमस्कार। सुतेर सुते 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 उठे भात खा गुन जानु पर्छ गुत्ता।
अब चाहिँ म सुरक्षा हुनेवाले म पनि बन्छु कि भन्ने छ। यहाँ के के गर्छु हेर्नु होला साथीहरू, म पनि बन्छु कि। म चाहिँ मेकअप चाहिँ गर्नु पऱ्यो भन्ने छु कि टक्क लाउने, टक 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 टक।
साथीहरूले कुन कुन चिम्टायो भने यो पुतलीवाला, यो अस्ति बजारबाट किनेको वाला है, त्यो फुलवाला हो नि त, यो बटरफ्लाईवाला हो, यो फुलवाला हो। जोडेर हेर्नुपर्छ नि त नि कुन कुन ठुलो छ कुन कुन सानो छ, त्यही भएर गर्दा गाली जोडेर यस्तो माया गर्नुपर्छ क्या यसलाई।
अनि यति नक्कली चाहिँ अब कस्तो गरिदिनु अरे, यताबाट खोइ कस्तो गरिदिनु अरे, यहाँ गोलो बनाइदिनु, यता कस्तो गरिदिनु। नक्कली भएको।
सुक्ने साथी जस्तो हिजो शुक्ला साथीले त्यसरी बनाउनु भएको थियो, अनि त्यसरी सुक्लिन
कुन साथीले? अब तिम्रो साथीले जस्तो जस्तो गर्नुहुन्छ हामीले पनि त्यस्तै त्यस्तै गर्नुपर्छ भन्ने छ र।
छ। उलो है पुतली। हेर साथीहरू, यहाँ चाहिँ मैले बाँधिसकेको छु। अब यहाँ मेकअप पर्छ है।
साथीहरू कपाल रेडी, यतापट्टि यता ठिक छ। अब मेकअपको पालो
अनि यहाँ लुगाको पारी।
कस्तै हुन्छ होला छोरी राधा पियारी,
खै त कृष्ण मधुबालाई, खै त कृष्ण मधुबालाई त।
जे पायो त्यही पनि भन्छन्। गीत चाहिँ थाहा हुन्छ कि उसलाई उतो गरेर नआएको कि के के भन्छ।
उसको पालि
हामी अब रेडी भएर आउँछौँ है साथीहरू, मतलब रेडी हुँदै हुँदै आउँछौँ, बिच बिचमा आउँछौँ होइन।
साथीहरू, अलिक घाम छ नि त, त्यही भएर अहिले नगएको सडकपुर बाबा मात्रै जानुभयो। अनि चाहिँ नलागिरहेको छ, हामी नजाने, अहिले गाडी हुन्छ नि त, अहिले गाडी हुन्छ नि त, त्यही भएर अहिले घाम गइसके पछाडि जाने हामी।
यहाँ हेर्नु साथीहरू, मेरो कम्प्याक्टको हालत, फाँक कम्प्याक्ट फाँक हो गया। अलिअलि त त्यो यसमा यो पनि झरेर सबै।
कति राम्री हुनु परेको नि। छोरीहरू नक्कली हुन्छन् भनेको हो रहेछ क्या। अब नभए हाम्रो सबल है, ठुलो ठुलो पनि छैन नि त, ठिकैको छ। अनि 7-8 वर्षको भइसक्यो होइन, 8-9 वर्षको, एउटा केही छैन, कति सोझो छ। यो भनेको नक्कली, नाचेको नाचै गर्छ, यता र उता गर्छ, बाफ्रे। छोरीहरू साँच्चै नक्कली हुने क्या।
हामी यहाँ भन्दैछौँ तपाईँहरूलाई।
साथीहरू, अनि यो राधाको टिका चाहिँ मैले अबिर र पाउडरको बनाउन आँटेको। यसपालि त वाटर कलरले ल,
अनि बङ पनि गर्छ।
यसले पनि हुन्छ क्या, हेर्नु राख्नु न। अलिक ठुलो भयो क्या हो।
मेमले बनाए जस्तो हो।
तिमीहरूको मेमले बनाएको त यत्रो बुढी आइमाईको जस्तो भएर। यिनीहरूको स्कुलमा त राम यत्रो यत्रो टिका लगाइदिएर हिजो।
अनि उहाँ हाँसेर घर आएको नि, त्यहाँ घर यहाँ पनि लगाइदिनु थियो। ल यहाँ पनि लगायो।
यहाँ लगाइदिन्छु हौ लाई। यति हतार, कति हतार भएको यसलाई।
कस्तो छ त जस्तो हामी नै थियौँ त घरमा स्कुलमा। यत्रो बुढी आमालाई त्यस्तो बनाइदिनु थियो क्या कहिले काहीँ मेमले।
देख्नु साथीहरू, पाउडरले पनि हुन्छ, तर यहाँ चाहिँ टल्क्यो क्या अलिकति। नभए त
को आमा? आमा हो।
नबोल नबोल।
तर जस्तो आमा हामी होइन नि त नि। त्यस्तो हुन्छ।
यहाँ हेर्नु है साथीहरू, यहाँ हेर्नु है साथीहरू, अबिर र पाउडरले पनि भयो कि भएन, हेर्नु त कस्तो दामी भयो।
यहाँ यहाँ यहाँ।
म सबैतिर लगाइदिन्छु ल। यसो सिधा हुनु, उता हेर, अनि सिधा हुन यस्तो, अनि यता यता फर्किनु। कस्तो भयो गाइस?
राम्रो।
एकपट्टि चाहिँ भइसकेको छ, अब एकपट्टि बाँकी छ। अब यता पनि यसरी कस्तो देखियो? एकपट्टि राम्रो देखियो? यता फर्केर, यता फर्केर। अब एकपट्टि बनाउँछु ल।
ल गयो।
ल साथीहरू, यही लुगा मैले यसको चोलो यस्तो यसरी चोलो बनाइदिन्छु भनेको भएन उसलाई।
यहाँ भयो, यस्तो भयो, गयो।
आमामामा, गएको छैन, भएन, मानिन।
ए ऊ त्यो
अनि त्यही भएर अब चाहिँ म तयारी हुँदैछु। म यस्तो साह्रो चाहिँ लाउँछु नि, एउटा यहाँ र यहाँ चाहिँ लाउनु पऱ्यो भनेर सोचिरहेको छु क्या। सट्ट लाएर
उसले उठाएछ नि त तल।
गाइजहरू, छोरी पनि आउँथ्यो। ए छोरीले चाहिँ हिजोकै लुगा छोडिनन् साथीहरू। आज यो नगरौँ न, यसलाई यो सलको बराबर चोलो जस्तो भनेको मान्दै मान्ने, हिजोकै लुगा लाउनै पर्यो। अनि मैले पनि आई
यस्तो नयाँ लुगा
राधा लुगा चाहिँ के गर्ने भनेर सोचिरहेको छु क्या म, यस्तै लगाइराख्नु लाउँ कि।
अहिले मान्छेले लाज भो लाज भो नयाँ ला भन्छन्।
लाज भो लाज भो नयाँ लुगा ला भन्छन् अरे मान्छेले।
मैले
राधा राधा रानी
अहिले
मैया यशोदा टुट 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 ये तेरा कन्हैया टुट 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 टुन टुट टुन टुन टुट टुन टुन टुट टुट टुन मैया यशोदा ये तेरा कन्हैया। अनि के साथीहरू, मैले नि थाहा छ साथीहरू, अहिले यहाँनिर नि के के लाग्छु भने टोनर, सिरम, अनि त्यसपछि मोइस्चराइजर, अनि सनस्क्रिन, अनि कम्प्याक्ट। तर फाउन्डेसन लगाए जस्तो लुक्स हुन्छ क्या, लुक्स आउँछ क्या मेरो, के भयो क्या होइन, होइन साँच्चै भनेको साथीहरू, मैले सनस्क्रिनमा तपाईँहरूलाई देखाइदिन्छु ल। अहिले कि नयाँ सनस्क्रिन युज गर्दैछु क्या, यो ब्युटी अफ जोसनको। अनि अलिकति एक्सपेन्सिभ चाहिँ छ होइन, तर यस्तो दामी, यस्तो दामी छ मलाई।
आमा, यो जस्तै बनाएर।
अनि किन खोलेँ कि त?
ओके।
अनि मैले फेरि आफूले आफ्नै बयान गरेको होइन कि उको क्यान्टिनको दिदीहरू पनि के चाहिँ लाउन थाल्यो, अनि गालाहरू कस्तो सफा भएको छ भन्नुहुँदै थियो क्या। यस्तो राम्रो छ नि, तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ ब्युटी अफ जोसनको सनस्क्रिन होइन, एकदमै दामी छ क्या। मलाई चाहिँ एकदम राम्रो फिल गरेँ जस्तो भयो। भर्खर त मगाएको मैले, अस्ति भर्खर मैले ब्लगमा पनि भनेको थिएँ क्या। यस्तो दामी छ साथी, तपाईँहरू पनि लाउनु होला। अब म चाहिँ के गर्ने गर्ने, साडी लाउने कि नलाउने भन्ने कन्फ्युजनमा परिरहेको छु। साथीहरू, हामी आमा छोरी राधा रानी, राधा रानी। मेरो ड्रेसअप देखेर नहाँस्नु होला ल, यो मेरो हाफ ड्रेसअप हो, फुल ड्रेसअप देख्नु भने तपाईँहरू बिहोस। अनि मेरो छोरीलाई यहाँ मैले फुल टिपेर ल्याएर सबै लगाइदिएको थिएँ कि सल के के गर्छ के के गर्छ, यसले त दिक्क लाउँछ अनि सबै फुलसुल त फ्यालिसक्यो होइन। अनि हामी चाहिँ कोठामै बस्यौँ, कोठामै भयौँ, अब कोठामै लुगा फेर्छौँ। टिकटक बनाएँ एउटा दुइटा। जाउँ न त, म त लुगा फेरेर जान्छु, लाज हुन्छ यसरी जान त। मेरो फुल लुगा हेर्नु छ साथीहरू, उठा त मेरो पुरै लुगा देखाउँ साथीहरूलाई। उठा यो साडी हेर्ने मेरो, यहाँ हेर्नु, यहाँ मेरो साडी हेर्नु नि साथी। पेट त नदेखाऊँ होला हौ, लाज हुन्छ। ए जिन्दगानीमा माथि साडी फेरेको थियो, मुनि चाहिँ त्यही अघि लागेको म्याक्सी छ क्या। बुवा आउनुभयो, लाज हुन्छ, अब लुगा फेर्छु। कस्तो देख्यो कस्तो देख्यो, अब म फेर्छु है साथी, यस्तै हो, यति नै हो, के गर्नु होइन।
खोल्नु। पनि फेर्नु।
रहर पुरा, रहर पुरा गरियो।
पनि फेर्नु।
मेरो लुगा देखेर चाहिँ नहाँस्नु ल, हाँस्नु पऱ्यो नि। अनि यति गरेर यसो गरेर यति यति त हो नि टिकटक बनाउने होइन, यति गरेर चाहिँ भयो भने। तिमी उहाँ हेर न, उहाँ मेरो छोरी चाँडै राम्रो। ऊ लुगा खोलिसक्नुभयो, नखोल नि तिमी।
न
तिम्रो एउटा फोटो खिच्ने यसरी खिचौँ न, कस्तो राम्रो।
न न।
फेरि राधा भएको बेला रिसाउनु हुँदैन त, तिमी राधा हो कि होइन? यस्तो गर, यस्तो गर। सुनिछु तेरी मुरली, मैं तेरी हो गई।
म त
यस्तो गर। सम्पूर्णमा माया। ल फोटो खिचौँ। गाइस 5 सेकेन्डको ढर्रा यो थसुको हेर्नु न, यहाँ लुगा फेरिसक्यो उसले, मैले भन्दा अगाडि फेरेँ कि। यो चाहिँ पुसेको छैन, मैले चाहिँ पुस्थेँ। उसलाई अब खानु पर्यो अरे, के खानु पर्यो अरे?
बसिदिएको खाएको जस्तो।
हिजो प्रसिद्धहरूले हलुवा ल्याएको थियो कि, उसलाई पनि त्यही चाहियो अरे। अब मैले हलुवा पकाइदिनु पऱ्यो अरे उसलाई। अरू बेला मैले घरमा हुँदाखेरि हलुवा सलुवा पकाउँदाखेरि उसलाई रुच्दैन थियो, रुच्दैन थियो। यो केटाकेटीहरूले चाहिँ खासै बेइज्जत बनाउँछ भनेको हो रहेछ क्या। मान्छेले ल्याएको चाहिँ उसलाई रुच्ने नि, हामीले पकाइदियो चाहिँ नरुच्ने अरे नि। आज खाने खाने भने चाहिँ अब पकाइदिनु पऱ्यो। हेर्नु न यहाँ पुसेको यस्तो भइरहेछ।
मलाई पनि पुसाइदिनु न, पुसाइदिनु
पैसा पुस्दिनु जाऊ, त्यो लुगा लिएर आऊ त। अघि मैले ऊ त तिम्रो ऊ त भेस्ट लिएर आऊ, ऊ पनि पुस्थ्यो अरे। अनि म चाहिँ अब हलुवा बनाइदिन्छु। एकदमै धेरै गर्मी छ आज साथीहरू, धेरै गर्मी छ। हिजो अस्ति पानी परेको पऱ्यो, आज बिहान पनि परेको, कत्रो पानी पो परेको त, मलाई घाम लाग्दैन जस्तो फिल भइरहेको थियो, तर घाम चाहिँ लाग्यो। अब चाहिँ म सुरक्षाको पुसेर अनि हलुवा पकाइदिन्छु।
नभए छोरी मामुकोमा जाऊँ ल।
अनि यो चाहिँ पाउडर र त टिका त हो, त्यही भएर सजिलै जान्छ क्या। ए टिका अरे, टिका उ त क्या, सुरुमा त अबिरको बनाइदियो भएन नि, सिन्दुरको बनाइदिएको मैले। यता हेर त, सिन्दलको ती अबिरको भए त मजाले गइहाल्थ्यो। जुगाडु त म धेरै छु नि जुगाड। साथीहरू हामीले चाहिँ यहाँ हलुवा पकाएर हलुवा खाँदैछौँ। सुरक्षा बेबीलाई चाहिँ यति मिठो लाग्यो अरे कि एउटा बटुकाको फिनिस पारेर अर्को बटुकामै। साँच्चै हो, अहिले त के हो, अबदेखि कहिले के खाजा पनि हलुवा लगिदिनु पर्यो भनेको के भन्छ, सधैँ होइन,
नै जहिले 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 जहिले
कहिलेकाहीँ होइन अरे, जहिले हलुवा अरे,
कहिले काहीँ टिभीमा होइन, सब दिन जाऊ जाऊ के अरे हलुवा नि लग्छु।
हलुवा। मिठो छ, गुलो गुलो। थोरै पकाएको, अस्ति नै एकचोटि एक प्याकेट पकाउनुको फुल छ नि त, यो त यति फुल र आज पनि यति को बनाएको ठिक्क। फेरि खाने पनि को, यसको बाबा हुनु न भए पनि चिनी हालेर खानु हुँदैन, सुगर, बुवा पनि सुगर, आमा म सुरक्षा तिनजनालाई त हो।
मामु हामी निको भयो नि, बाबा सुगर हुन्छ।
अनि काजु बदाम केही थिएन, एकदम सादा सिम्पल हलुवा।
नामु नामु बाबा र आमा।
गाइजहरू, टन्न हल्ला सल्ला खायो होइन, अनि करेन्ट सरेन्ट खाएर अनि करेन्ट चाउचाउ नखाएको कति भयो नि त, अनि खाएर भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, खाइनँ साथीहरू। मलाई एकदम हेल्थमा हल्का हल्का प्रब्लम आइरहेको छ कि भित्री भित्रै प्रब्लम, त्यही भएर खाइनँ। अनि साथसाथै ब्लगको पनि एन्ड गर्नु पऱ्यो होइन। अनि मैले मुखसुख पनि धोएँ साथीहरू, दिक्क लाग्यो, यता रातो लाग्थ्यो, लिपस्टिक लाग्थ्यो, च्याप च्याप भए जस्तो फिल हुन्छ क्या, त्यही भएर मुखसुख पनि धोइदिएँ मैले त लुच्चा भनेर। अनि आज अनि त्यसपछि अब चाहिँ के गर्छु भन्दा त ब्लगको एन्ड गर्छु साथीहरू। यतिसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू पनि राधा रानी हुनुभयो होला, कृष्ण हुनुभयो होला, के के गर्नुभयो होला, मोज मस्ती गर्नुहोला। अनि एकदम जिन्दगी भनेको मोज मस्ती हाँसी खुसी बिताउने हो साथीहरू भन्दै आजको भिडियोलाई यही एन्ड गर्न चाहे। स्टे ट्युन, फेरि पनि न्यू डे न्यू भिडियोको साथमा उपस्थित हुने बाचाको साथ आजको भिडियोलाई यही एन्ड गर्न चाहन्छु। ओके बाई, यस्तो okay bye, stay tune, love you all.